मृत्युञ्जय साधनाको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई स्वागत छ। यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा, अभिनन्दन गर्न पाउँदा म ज्यादै हर्षित छु। मृत्युञ्जय साधना के हो, यस साधनालाई हामीले कसरी सम्पादन गर्दैछौँ, यस विषयमा सामान्य जानकारी हासिल गर्नु जरुरी छ, ताकि भोलि बिहानदेखि हिँड्ने हाम्रो बाटो सुगम हुन सकोस्, सजिलो हुन सकोस्। मृत्युञ्जय साधनालाई जान्नको निमित्त तीन चारवटा शब्दको यथार्थलाई जान्नु जरुरी छ। सर्वप्रथम त यो जन्म के हो, दोस्रो यो जीवन के हो, तेस्रो मृत्यु के हो, चौथो अमरता के हो। लगातार लगातारदेखि मनुष्यको खोजी अमरताको खोजीको रूपमा देखा पर्दै आएको छ। मनुष्यले अमरता चाहन्छ, हामीले पनि अमरता चाहन्छौँ। साँच्चै नै भन्ने हो भने हामी कोही पनि यसै शरीरबाट पनि मर्न चाहँदैनौँ, यस शरीरबाट पनि बिदा हुन चाहँदैनौँ। यो शरीर सधैँ टिकिरहोस् र यही शरीर मात्रै नै हाम्रो यो त जीवन हो, यस्तो प्रकारको हामीलाई थाहा छ र यस प्रकारको सम्मोहनमा हामी छौँ। यो जो शरीर हामीले अहिले पाइरहेका छौँ, यो शरीर सधैँभरि टिकिरहोस्, कल्पकल्पसम्म टिकिरहोस्। र कतिपय व्यक्तिलाई त के पनि थाहा छ अथवा के पनि सम्मोहन छ भन्दा यो शरीर सधैँ टिकिरहन्छ, मृत्यु आउँछ यस्तो बोध पनि छैन। त जे चिज सत्य होइन त्यस विषयमा हामीलाई सत्य हो भनेर थाहा छ र जे चिज सत्य हो त्यसको विषयमा हामी अन्जान छौँ। यस अन्जानलाई जान बनाउनको निमित्त हामी आज उपस्थित छौँ र यस अन्जानलाई थाहा पाउनको निमित्त आज हामीहरू उपस्थित छौँ। र यस उपस्थितिमा यदि हामीले मेहनत गर्न सक्यौँ भने, हामी साधनामा डुब्न सक्यौँ भने अनुभूत रूपले अमरता के हो, मृत्युञ्जय यानि मृत्युमाथिको विजय के हो, यसलाई हामी थाहा पाउन सक्नेछौँ। यसलाई थाहा पाए पश्चात हामी अमृत समाधिमा स्थिर रहन सक्नेछौँ, अमृत समाधिमा पदार्पण गर्न सक्नेछौँ। त अमृतको अर्थ पनि त्यही हो। अमृत यानि जो मर्दैन, जो कहिल्यै पनि मर्दैन, त्यसको नाउँ हो अमृत। त अमरता हाम्रो खोजी हो, कहिल्यै पनि जो मर्दैन त्यसको नाउँ अमृत हो र त्यही पुग्न हामीले खोजिरहेका छौँ, त्यही हाम्रो चाहना हो। र दुःख पनि बरु आओस्, सुख पनि बरु आओस्, परवाह छैन, तिनलाई झेलौँला, तर बाँचिरहन पाउनु पर्यो, बाँचिरहनु पर्यो, यस्तो हाम्रो भित्रको आशय छ। तर हाम्रो जतिसुकै नै यो भित्रको आशय भए पनि यो शरीर समय आइपुगेपछि गलेर जान्छ, यो शरीर छुट्छ र यो शरीर जुन छुट्छ त्यसलाई मृत्यु भनिन्छ। र कतिपय व्यक्तिहरूले के सम्झन्छन् भनेदेखि अब फेरि यो व्यक्ति आउनेवाला छैन, व्यक्ति मर्यो, फलानु नामको जो व्यक्ति थियो त्यो मर्यो। शरीर मर्दैमा, शरीर गिर्दैमा यस तरिकाले थाहा पाउने मान्छेहरू छन् कि सबै चिज समाप्त भयो। के त्यही सत्य हो त? त्यही साँचो हो त? यस विषयमा हामीले हाम्रो यात्रामा काफी कुराहरू थाहा पाउनेछौँ र अनुभूत रूपले कुनै ज्ञान हासिल गर्न सक्नेछौँ। त यसमा अगाडि बढ्नको निमित्त हामी सुरुवात गरौँ। आखिर यो जन्म के हो, जीवन के हो, यिनी कुराहरूबाट। जन्म के हो? केलाई हामीले जन्म भनिरहेका छौँ? र गहिराईमा बुझ्न पर्ने कुरा छ। र सरलतम रूपले हामीले विचार गर्ने हो भने, सरलतम रूपले देख्ने हो भनेदेखि जब हामीले नयाँ चोलामा होसको आँखा खोल्छौँ, नयाँ चोलामा होसको आँखा खोल्छौँ, त्यसलाई हामीले जन्म भन्छौँ। होसको आँखा या नयाँ चोलामा यानि नयाँ प्रकारको शरीर लिएर, होसको आँखा यानि त्यो आँखा जसबाट हामीले बाहिर फेरको जगतलाई देख्छौँ, त त्यो दिनलाई हामीले जन्म भन्ने गरेका छौँ। त्यो दिन पनि एक प्रकारको जन्म हो, त्यो दिन पनि एक प्रकारको जन्म हो, तर त्यो एउटा जन्म हो।
त्यही मात्रै जन्म होइन, दुई पटक मनुष्यले जन्म प्राप्त गर्दछ, त्यसपछि बल्ल जन्म के हो यो कुरो थाहा पाउन सक्छ। पहिलो जन्मले जन्म थाहा हुँदैन, दोस्रो जन्म चाहिन्छ जन्म थाहा पाउनको निमित्त, र दोस्रो चोटि पनि हामी जन्मन्छौँ। दोस्रो चोटि कसरी जन्मन्छौँ भन्दाखेरि मरेर जन्मन्छौँ। त्यसैले गोरखनाथजीले भन्नुहुन्छ, मरो हे जोगी मरो, मरो मरण है मिठा, तिस मरणी मरो जिस मरणी गोरख मरिदिठा। मरण बडो मिठो छ, मर। तर कस्तो मरण मर भन्दाखेरि जसरी गोरख मरे त्यही तरिकाले तिमी पनि मर, मरण बहुत मिठो छ। त्यहाँ के भन्न खोजिएको छ भने नयाँ जन्मको सङ्केत गरिएको छ। दोस्रो एक जन्म हुन्छ, त्यो दोस्रो जन्मलाई जान्नेहरूले दिव्य भनेर भन्छन्। दिव्य दोस्रो चोटि जन्मेको, जान्नेहरूले त्यसलाई ब्राह्मण भनेर भन्छन्, जान्नेहरूले त्यसलाई ब्राह्मण भन्छन्, जान्नेहरूले त्यसलाई दिव्य भन्छन्। दिव्य भनेको पनि ब्राह्मण हो। त यो ब्राह्मण के हो, यो दोस्रो जन्म के हो, यो दिव्य के हो त भन्दाखेरि जुन शरीरमा हामी आयौँ र जहाँबाट यो संसारहरू देख्यौँ, जसलाई हामीले जन्म ठान्यौँ र त्यो जन्म साकार भएको घडी हो। जन्म साकार कसरी हुन्छ त भने जब हामीले थाहा पाउँछौँ कि म कहिल्यै मर्दिनँ, म कहिल्यै मर्दिनँ, यस्तो चोला मैले अनन्त यात्रामा कैयौँचोटि बदलेको छु। यो जब हामी थाहा पाउँछौँ, अनुभूत रूपले थाहा पाउँछौँ, त्यतिखेर दिव्य अवस्था प्राप्त हुन्छ। त्यतिखेर हामीले हाम्रो आफ्नो अमरता थाहा पाउँछौँ र हामीले थाहा पाउँछौँ कि ओहो, मैले त मानिलिउँ म अहिले यो शरीरको नाउँ सच्चिदानन्द राखियो, यसभन्दा पहिले अर्कै प्रकारको नाम थियो, त्यस पहिले अर्कै प्रकारको नाम थियो, भोलि भविष्यमा अर्कै प्रकारको नाम हुनेछ। यसरी मैले त अनन्तको यात्रा पो गरेको रहेछु, अनन्त अनन्तसम्म मेरो यात्रा रहेछ र प्रत्येक यात्राको घडीमा मेरो नाम फरक फरक किसिमको रहेछ र त्यो फरक फरक नाम लिएर मैले यात्रा गरेँ, फरक फरक रूप लिएर मैले यात्रा गरेँ र त्यो यात्राको क्रममा आज यहाँ छु, यात्राको क्रममा नै यहाँ छु र यो यात्रा अरू अनन्तसम्म चल्नेवाला छ, अनन्तकालसम्म चल्नेवाला छ। यस्तो बोध हुन्छ। यस्तो कहाँबाट बोध हुन्छ त भन्दा मृत्युञ्जय साधनाबाट बोध हुन्छ। मृत्युञ्जय साधनामा जब हामीलाई समाधि लाग्छ, त्यो समाधिबाट यस कुराको गहिराईमा बोध हुन्छ। मृत्युञ्जय साधनामा जब हाम्रो प्रज्ञा जाग्छ तब हाम्रो बुद्धिबाट यस कुराको बोध हुन्छ। त कमसेकम प्रज्ञाबाट, कमसेकम बुद्धिबाट हामीले यसको गहिरो बोध गरेर फर्कनेछौँ यो कार्यक्रम पश्चात। त यसैले जन्मको विषयमा जुन कुरा छ कि यो एउटा शरीर जन्मिसकेपछि फेरि जन्मदैन, यो शरीरले रूपरेखा पाउनु नै जन्म हो। पुनरागमनम कुत, फेरि भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। यो शरीर डढालेर पठाइसकेपछि त फेरि कसरी आउँछ र भन्ने प्रकारको जुन कुरो हो त्यो कुरो सत्य ठहर्दैन। यो शरीर पो डढेर गयो त, शरीर पो डढेर गयो त, जो अजन्मा हो त्यो त कहिल्यै पनि डढ्दैन र त्यो अजन्मा हो त्यो कहिल्यै पनि मर्दैन। यसैले त्यसले यस प्रकारको शरीरको चोला बदलिरहन्छ, चोला फेरिरहन्छ। त अब हामीले यसबाट हामी आफ्नो जीवन पत्ता लगाउँछौँ। के हो जीवन? त जीवन पत्ता लगाउने क्रममा यो एउटा जन्ममा प्राप्त गरेको हाम्रो यो शरीरले भोग गर्ने र यो हाम्रो शरीरले यात्रा गर्ने कुरा मात्रै, समयको अवधि मात्रै जीवन होइन। जीवन पनि अनन्त छ, जीवन अनन्त छ, बहुत लामो छ र यस शरीरमा त्यो जीवन उत्र्यो र एक श्रृङ्खला हामीले पुरा गर्यौँ। यस शरीर मार्फत एक श्रृङ्खला हामीले पुरा गर्यौँ। कसैले बहुत छोटोमा आफ्नो श्रृङ्खला पुरा गर्छ, एक वर्ष दुई वर्षको आयुमा बितेर जान्छ, कसैले एक दिन दुई दिनमा बितेर जान्छ, बहुतै छोटोमा आफ्नो श्रृङ्खला पुरा गर्छ, कसैले 70-80 वर्षको उमेर बिताएर या 100 वर्षको उमेर बिताएर यस जीवनको एक श्रृङ्खला पुरा गरेर जान्छ। त्यसैले अनन्त छ जीवन, जीवन पनि अनन्त छ र यो जीवन पनि मर्दैन। जीवन मरे त मृत्यु भयो, त्यो त अजन्मा भन्ने कुरो त आएन, अमृत्युवाला भन्ने कुरो त आएन। त्यसैले जीवन पनि अनन्त छ। यो जो जीवन अनन्त छ र जन्मको यात्रा, जीवनको श्रृङ्खला जुन हो यो अनन्त छ। र यसलाई जान्नेहरूले भने कि यस अनन्तको यात्रामा सबै मनुष्यहरू छन्।
सबै मनुष्यहरू अनन्तको यात्रामा बिल्कुल लाइन लाएर खडा छन् र के को लागि खडा छन् भने अमरता प्राप्त गर्नको निमित्त लाइन लाएर खडा छन्। यो लाइनमा कोही मान्छे 10,000 किलोमिटर टाढा छ, कोही 100 किलोमिटर नजिक छ, कोही 1 किलोमिटर नजिक आइसकेको छ। कुरो त्यति मात्रै हो। मानिलिनुहोस् अमरता त्यहाँ माथिको भन्ज्याङ भोलि बिहान तपाईँहरूले हेर्नुहोला, त्यो अमरता हो। अथवा भोलि बिहान झुल्कने सूर्योदय हेर्नुहोला, हिमाल हेर्नुहोला, त्यो अमरता हो। त्यहाँ पुगेपछि अमरता थाहा पाइन्छ, अमर भइन्छ। भनेपछि हामी आज यहाँनिर खडा छौँ, अर्को कोही व्यक्ति यहाँभन्दा धेरै टाढा खडा छ, धेरै पश्चिममा खडा छ। त उत्तरको त्यो दिशामा अथवा पूर्वको त्यो अवस्था ठाउँमा पुगेपछि अमरता पाइन्छ भन्दा हामीलाई त्यहाँ पुग्नको निमित्त यदि हामीले अनुमान गर्छौँ कि यो माथिको भन्ज्याङ अमरता हो, यदि हामीले त्यो परिकल्पना गर्छौँ भने हामी त्यस अमरताको 4 किलोमिटर नजिक छौँ। हामी 4 किलोमिटरमा त्यहाँ पुग्नेवाला छौँ। त त्यही प्रकारले एउटा व्यक्ति जो नेपालको सबैभन्दा पूर्व बसिरहेको छ त्यसको निमित्त 1000 किलोमिटर छ। जो मान्छे अमेरिकामा छ उसको निमित्त त कैयौँ कैयौँ हजार लाखौँ किलोमिटर उसको लागि टाढा छ। हो, यसरी पंक्तिमा हामी खडा छौँ। अमरताको खोजीको पंक्तिमा हामी खडा छौँ, खडा नै छौँ सदा र हिँड्ने कोसिस गरिरहेका छौँ। हिँड्दा हिँड्दै यो जो जीवन हामीले अहिले देखेका छौँ शरीर, यो शरीर खस्छ। हिँड्दा हिँड्दै यो शरीर खस्छ, बस कुरो त्यति हो। र यो शरीर खसिसकेपछि जहाँनिर शरीर खसेको छ त्यहीँबाट फेरि यात्रा सुरु गर्न पनि सक्छ। जहाँनिरबाट शरीर खसेको छ त्योभन्दा अझ 1-2 किलोमिटर अगाडिबाट यात्रा सुरु गर्न पनि सक्छ। र जहाँनिर यो शरीर खसेको छ त्यहाँभन्दा लाख किलोमिटर पछाडि गएर यात्रा सुरु गर्न पनि सक्छ। यस्ता सम्भावनाहरू छन्। यदि हामी जुन एक यस हाम्रो यो अवस्थामा छौँ नि, जहाँ हाम्रो मृत्युञ्जय साधना हुँदैछ, जहाँ हामीले अमरताको निशाना पाइरहेका छौँ, जहाँ हामीले अनाहत पाइरहेका छौँ, जहाँ हामीले दिव्य ज्ञान पाइरहेका छौँ, जहाँ हामी दिव्य ज्ञानको साधनामा बाँचिरहेका छौँ, जहाँ हामी अनाहतको साधनामा बाँचिरहेका छौँ र यो शरीर छोड्ने बेलामा पनि अनाहत हाम्रो हृदयमा यानि हाम्रो आकाशमा, हाम्रो चिदाकाशमा चम्किरहेको छ। एकदम ज्योतिपुञ्जको रूपले अनाहत चम्किरहेको छ र प्रभुले हामीसित बसेर गीत गाइरहेको छ भनेदेखि हामी अरू 3 किलोमिटर 4 किलोमिटर अगाडि फरवार्ड भएर हामीले जन्म लिन्छौँ। हामी धेरै लाइनको नजिक आइसक्यौँ। त्यतिखेर हाम्रो कुनै यो शरीर खस्ने बेलामा हाम्रो कुनै बोध छैन, हामी यो कुनै कार्यमा लागेका छैनौँ, कुनै आध्यात्मको हामीलाई थाहा छैन भनेदेखि हामी रुँदैछौँ, चिच्याउँदैछौँ, कराउँदैछौँ। हाम्रा आफन्त मान्छेहरू पनि रुँदैछन्, चिच्याउँदैछन्, कराउँदैछन्। हामी आफ्ना हिसाब किताबहरू बताउँदैछौँ, फलाना ठाउँ यति दिन छ, फलाना ठाउँबाट यति लिन छ। त त्यस्तो स्थिति हो भने अस्तित्वले हामीलाई 1 लाख किलोमिटर पछाडि पनि फ्याँकिदिन सक्छ। यस्तो छ। त्यसैले 84 लाख जन्मको परिकल्पना गरिएको छ। र 84 लाख जन्म पश्चात पनि फेरि भौतारिँदै यहीँ आए मनुष्य जीवनमा, यसरी भनेको छ। 84 लाख जन्म बिताई फेरि आए। 84 लाख यस प्रकारका श्रृङ्खला बिताए, बिताएर पनि फेरि ठिक त्यही ठाउँमा आएको छु जहाँ 84 लाख जन्म पहिले थिएँ। 84 लाख जन्म पहिले म मनुष्य थिएँ, 84 लाख जन्म पहिले एउटा गुरु कहाँ थिएँ र गुरु कहाँबाट म भ्रष्ट भएँ, गुरु कहाँबाट म भड्केँ र म बिल्कुल एक अन्धकार खाडलतिर यात्रा गरेँ। त्यो यात्राले मलाई 84 लाख जन्मतिर लग्यो र त्यो 84 लाख जन्म पश्चात मलाई थाहा छ कि फेरि आइरहेको छु। यस्ता उदाहरणहरू जान्नेहरूका मुखका यी वक्तव्यहरू हामीले पाउँछौँ र यसरी 84 लाख पछाडि पनि त घचेर दिन सक्ने रहेछ अस्तित्वले। जस प्रकारले हामीले कर्म गर्छौँ त्यही प्रकारले त्यो कर्मको मूल्य प्राप्त हुने हो, त्यही कर्मको मान्यता प्राप्त हुने हो। त यस क्रममा बडो बहुमूल्य कुरा कसको छ भन्दाखेरि धेरै व्यक्तिहरूको होला, तर बौद्ध भिक्षुहरू जुन छन्, जो गौतम बुद्धसित साथमा बसे, गौतम बुद्धको साथमा जसले बोधिसत्व प्राप्त गरे, जसले महासत्व प्राप्त गरे, जसले अरहत प्राप्त गरे, यी व्यक्तिहरूको जिन्दगीको श्रृङ्खला बुझ्न लायक छ र त्यसलाई म उदाहरण स्वरूप यहाँ पेश गर्न चाहन्छु।
गौतम बुद्धसित 15-20 वर्ष करिब करिब साधना गरिसकेपछि ती साधकहरूको जो चेतनाको एक महाकाश चिदाकाश उचालियो, त्यसपछि त्यस प्रकारका उचालिएका कोही 300-400 साधकहरूका अगाडि उहाँहरूलाई बोलाएर गौतमले कुराकानी गर्न सुरु गर्नुभयो कि तपाईहरूको चेतना धेरै उकासिएको छ, तपाईहरूले अस्तित्वको धेरै अर्थ थाहा पाइसक्नु भएको छ, तपाईहरूमध्ये कतिपय बोधिसत्व अवस्थामा प्राप्त हुनुभएको छ, कतिपय महासत्व अवस्थामा प्राप्त हुनुभएको छ। बोधिसत्व याने यो सम्बोधिदेखि तल्लो अवस्था, महासत्व सम्बोधिको अवस्था, अर्हत सम्बोधिको त्यो अवस्था जहाँ अब बोल्ने इच्छा छैन, जहाँ अब बोल्ने इच्छा छैन। त्यस्तो तीन प्रकारको अवस्थाका व्यक्तिहरू, साधकहरू यानि साधनाका सिद्धहरू गौतम बुद्धका अगाडि थिए र उहाँले सोध्न थाल्नुभयो। यसरी सोद्धाखेरि अनेक साधकहरू निस्के र उनीहरूले बताए, जसमध्ये महाकाश्यपले आफ्नो घटना बताउँछन्, नागार्जुनले आफ्नो घटना बताउँछन्, सारीपुत्रले आफ्नो घटना बताउँछन्। यस तरिकाले करिब करिब 100 जना व्यक्तिहरूले गौतम बुद्धका अगाडि आफ्ना घटनाहरू बताए। ती घटना बताउँदाखेरि के भन्छन् भने, म अनेक जन्म पूर्व साधनामा थिएँ र लगातार अनेक जन्मसम्म लगातार साधना गर्दै आएँ। फलानु जन्ममा फलाना गुरुसित साधना गरेँ, फलानु जन्ममा फलाना गुरुसित साधना गरेँ, फलानु जन्ममा फलानु ठाउँमा पुगेर साधना गरेँ, फलानु ठाउँमा म साधु भएर साधना गरेँ, फलानु जन्ममा भिक्षु भएर साधना गरेँ, फलानु जन्ममा यस्तो तरिकाले साधना गरेँ, फलानु जन्ममा यसरी मौन तरिकाले साधना गरेँ। यस्तो गर्दा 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 तपाईँ गुरुदेवलाई भेट्न म समर्थ भएको हुँ र यस जन्ममा मैले तपाईँलाई भेटेँ, तपाईँबाट अनाहतको ज्ञान भयो, मलाई दीक्षा भयो। तपाईँले दिनुभएको जुन अनाहतको दीक्षा हो, त्यस अनाहतको दीक्षामा, त्यस अनाहत ज्ञानमा म डुबेँ, लगातार म डुबेँ, निरन्तर रूपले म डुबेँ र आज यस प्रकारको अवस्थामा आएको। धेरै जसोले यही भने। अन्तिम कुरा के भने भन्दाखेरि तपाईँले जुन ज्ञान दिनुभयो त्यो ज्ञानमा म डुबेँ र यो ज्ञान पहिले पाएको थिएँ यस्तो कुरो भन्दैनन्, पहिले धेरै गहिरो गहिरो साधना गरेँ र त्यो गहिरो गहिरो साधनाको मेरो परम्परा छ, मेरो जन्म जन्मको इतिहास छ, यस्ता कुराहरू उनीहरूले बताउँछन्। र यस जन्ममा जब मैले तपाईँबाट दीक्षा पाएँ र तपाईँबाट दीक्षा पाइसकेपछि त्यो तपाईँबाट पाएको अनाहत दीक्षालाई म निरन्तर जपनमा लगेँ, निरन्तर तपनमा लगेँ, मैले यसलाई छोड्दै छोडिनँ र आजको अवस्था मलाई प्राप्त भयो। जतिले करिब करिब 150 भन्दा बढी व्यक्तिले आफ्नो वक्तव्य दिएका थिए। 150 भन्दा बढी व्यक्तिले वक्तव्य दिँदाखेरि 3-4 जना व्यक्तिहरूले मात्रै अनाहतको कुरा गरेनन्, अरू सबैले अनाहतको कुरा गरे। भन्दाखेरि त्यस प्रकारको ज्ञान तपाईहरूलाई प्राप्त भएको छ, त्यस प्रकारको दीक्षा तपाईहरूलाई प्राप्त भएको छ। यसको मतलब हो कि अवश्य पनि तपाईहरूको त्यो योग्यताको श्रृङ्खला छ र नजाने कति कति जन्म कुन प्रकारको साधना गर्दै तपाईहरू यहाँसम्म आइपुग्नु भएको छ, त्यो त अहिले भर्खरै थाहा पाउन सक्ने अवस्था होइन र एक दिन त्यसलाई थाहा पाउन पनि सकिन्छ। बहुत जन्मको यात्रा गर्दै हामी यहाँ आइपुगेका छौँ। बहुत जन्मको यात्रा पश्चात हामीले यो अनाहत पाउने योग्यता प्राप्त गरेका छौँ। कसैलाई लाग्छ कि हिजो ढाँट्दै छल्दै गरेको व्यक्ति आज यहाँ आएर अनाहत प्राप्त गर्दैछ भन्दा हिजो ढाँट्दै छल्दै गरेको उसको जो जीवन थियो त्यो त बेहोसीमा सानो लीलामय थियो। जब जाग्यो तब सबेरा भयो, जब जाग्यो तब उज्याला भयो। त यो उज्यालो हुनु, जाग्नु यसभन्दा पहिलेका धेरै जन्महरूको सम्बन्धित जन्महरूसित सम्बन्धित छ र धेरै जन्महरूको तप र पुण्य कर्मले हामी यसरी सरासर यहाँ आएका छौँ। झुक्किँदै भड्कँदै कोही आउँछौँ। दसैँ छ, यो दसैँको बेलामा के गर्ने, केही 2-4 दिन छुट्टी पनि त छ, अब यस छुट्टीलाई कहाँ बिताउँ त भने फलानै ठाउँ गएर बिताउँ भनेर आउँदा आउँदै पनि हामी यस अवस्थामा आउँछौँ, यस साधनालाई प्राप्त गर्न सक्छौँ। भन्दाखेरि हामी सिधै आउन खोजेको त होइन नि, तर यहाँ अस्तित्वको त कृपा छ, उसले त ल्याइदियो, दसैँको बहानामा ल्याइदियो, छुट्टीको बहानामा ल्याइदियो, कसैको कहीँ दसैँ छैन यो साल त्यस बहानामा ल्याइदियो, केही न केही बहानाबाट हामीलाई यस सत्यको, यस तथ्यको नजिक पुर्याइरहेको छ। अन्य अन्य अनेक तरिकाका बहानाहरू पनि हुन सक्छन्। ती अनेक बहाना मार्फत हामीलाई परमात्माले कृपा गरेको छ। दत्तात्रेयले भन्नुहुन्छ, जबसम्म परमात्माको कृपा हुँदैन, ईश्वरको कृपा हुँदैन, तबसम्म म को हुँ यस्तो प्रश्न पनि दिलभित्र आउँदैन।
र मैले साधना गरौँ यस्तो प्रकारको प्रश्न पनि दिलभित्र आउँदैन। म कुनै गुरुलाई भेट गरौँ यस्तो प्रकारको प्रश्न पनि दिलभित्र आउँदैन, यस्तो जिज्ञासा पनि आउँदैन। त्यसैले जरुर तपाईहरूमाथि ईश्वरको कृपा छ, परमात्माको कृपा छ। यो कुरो त इति निश्चय, बिल्कुल निश्चित कुरो हो। र परमात्माको यत्रो ठुलो कृपा पाएका हामीहरू परमात्माका कृपालाई भुल्न पनि सक्छौँ, भोलि केही भुल पनि हुन सक्छ। र कसै कसैले एक जन्म त्यस्तो भुल पनि गरेका छन्, यस्तो पनि इतिहासमा छ। नारद एक प्रकारको सिद्ध व्यक्ति थिए र सिद्धताको उनको अवस्था थियो। संसारलाई देखेर उनलाई बडो दुःख लाग्थ्यो। यस्तो तरिकाले बसेका छन्। हे प्रभु, ब्रह्मासित उनले भन्थे, हे प्रभु पिताजी, हजुरसित यस्तो दिव्य ज्ञान छ, त्यो दिव्य ज्ञानमा यिनीहरू आए भने यिनीहरूले पनि प्राप्त गर्न सक्थे, स्वर्गीय जीवन यिनीहरू पनि बिताउन सक्थे, तर संसारको कोही पनि व्यक्ति आउँदैन हजुरसँग यस दिव्य ज्ञानको चर्चा गर्दैन, हजुरलाई नमस्कार गर्दैन, यहाँ नजिकै आउँदैन, किन होला? मर्त्यलोक भन्थे उनले, त्यस मर्त्यलोकको मान्छे हजुरसँग आएको देख्दै देख्दिनँ नि त मैले, न त देवता आउँछन्, देवता पनि हजुरसँग यस कुरालाई लिएर आउँदैनन्। कोही देवतै आइहाल्यो भने पनि काफी अन्य अनावश्यक किसिमका मागहरू लिएर आउँछन्, लडाइँ झगडाका कुराहरू लिएर आउँछन्, हजुरसँग यो मूलभूत कुरो लिएर त आउँदैन, किन होला भनेर सोधे। सोधिसकेपछि ब्रह्माजीले एकछिन आँखा चिम्लनुभयो। आँखा चिम्लेर भन्नुभयो कि यसको मैले यहीँबाट जवाफ दिएँ भने त तिमीले बुझ्न सक्दैनौ, जाऊ तिमी एकचोटि मर्त्यलोकमा, त्यहाँ गएर मर्त्यलोकका दुई चारजना व्यक्तिहरूसँग सोध, अनि तिमीले सायद यसलाई बुझ्न सक्छौ। यस्तो सिद्ध अवस्थाका नारद पृथ्वीमा झर्छन् बुझ्नको निमित्त। झर्दाखेरि एउटा चौतारामा झर्छन् बेलुकाको साँझको टाइममा। चौताराबाट यसो यताउता हेर्छन्, नजिकै पानीको धारो छ। त्यस पानीको धारामा एउटा 17-18 वर्षकी युवतीले पानी भरिरहेकी छन्। उनको गाग्री भरिन्छ। गाग्री भरिसकेपछि त्यो गाग्रीलाई राख्छिन् चौताराको डिलमा, अनि त्यसपछि अङ्खरा भर्छिन्। अङ्खरा भरेर यसो हेर्छिन् कि एउटा युवक गजबको फेरि 18-22 को युवक त्यहाँ खडा छ, बसिरहेको छ चौतारामा आएर। अनि उनलाई इच्छा लाग्छ कि पानी पिउनुहुन्छ, सोध्ने इच्छा लाग्छ, सोध्छिन्। अनायास पानी पिउन इच्छा लागोस् नलागोस् नारदले पनि म पानी पिउँछु भन्छन्, अम्खरा लिएर पानी पिउँछन्। फेरि ती युवतीले पानी भर्छिन् अम्खरामा, अनि भन्छिन् कि साँझ परिसक्यो, तपाईँ कहाँबाट आउनुभएको, कतातिर जाने हो? उनले भन्छन्, खै मलाई जाने कुरो त कहीँ थाहा छैन, साँझ परिसक्यो, मैले चिने जानेका व्यक्तिहरू पनि यहाँ कोही छैनन्। युवती भन्छिन् कि हिँड्नुहोस् त मसितै जाउँ, हाम्रो एउटा सामान्य झोपडी छ, दुःख सुख त्यहीँ आज रात बिताउँला। युवतीका पछि पछि उनी जान्छन्। पछि पछि जाँदा जाँदै म नारद हुँ, यो कुरोको लागि मलाई पठाइएको हो, यो कुरा भुलमा पर्यो। त्यो घरमा पुग्ने बेलासम्म यो भुलमा पर्यो। झोपडीमा युवतीका पिताजी बसेका छन्, बाहिर पटाङ्गिनीमा समसाँझ हुन थालेको छ र युवतीका पिताजीका साथमा उनलाई यहीँ बस्दै गर्नुहोस् भनेर युवती भित्र जान्छिन्, खाना पकाउन थाल्छिन् र यी दुईजना व्यक्ति बातचित गर्न थाल्छन्, युवतीका पिताजी र नारदजी। बातचितको क्रममा कुरो चल्छ कि त्यतिखेर रजभन्दा पहिले विवाह गरिदिने चलन थियो, 11 वर्षको उमेरभन्दा पहिले। यी युवती 17-18 वर्षकी भइसकेकी छन्। 17-18 वर्षसम्म तपाईँकी छोरी घरमै छन्, यो के भयो कस्तो भयो भनेर भन्दाखेरि वार्तालाप चल्छ। वार्तालापको क्रममा ती बुढा मान्छेले के भन्छन् भन्दा, मसँग अलिअलि दिने दान दक्षिणा दाइजो दिने कुनै प्रकारको सम्पत्ति नै भएन। केटोले केही न केही खोज्छ, केही नभए पनि एउटा गाई खोज्छ, एक जोडा कपडा खोज्छ, अलिकति दान दक्षिणा खोज्छ, त्यो दिने मसँग केही क्षमतै भएन। त्यसले गर्दाखेरि मेरी छोरीको बिहा हुन सकेको छैन र म बडा यसबाट दुखी पनि छु भन्यो। अब त ती युवक जो थिए नारद भन्ने त आफूलाई भुलि गए, आफूलाई एक चमचमाउँदो युवकको रूपमा देखिरहेका छन्। यही संसारको म युवक हुँ, कुनै घरबाट यो घरमा आएँ, यस प्रकारको उनलाई भान परिरहेको छ। र अनायास उनले भनिहाले कि हजुरकी छोरीलाई मैले विवाह गर्न सक्छु। बुढा मान्छे बहुत खुसी भए र खुसी भइसकेपछि 2-3 दिन विवाह सम्बन्धी इन्तजाम भयो, विवाह भयो। विवाह भएपछि उनको पनि जाने कुनै ठाउँ थिएन, त्यहीँ बसे, छोराछोरी पैदा हुन थाले अनि बुढा मान्छे बितेर गए। त्यसपछि एउटा कहीँबाट यिनी ब्राह्मणले, ती ब्राह्मणका ज्वाइँ ब्राह्मण भए, तिनले एउटा गाई दानमा पाए। दानमा पाएको एउटा बुढी गाई चराउन जान्थे। छोराछोरी करिब करिब 6वटा जन्मिसकेका थिए यिनका।
गाई चराउँथे केही, अनि गाई ल्याएर बान्थे, केही भिक्षाटनहरू गर्थे, कहीँ पूजापाठ गराउन जान्थे, थोरै थोरै चामल मिल्थ्यो, त्यो पकाएर यिनीहरूले खान्थे। यसरी यिनको गुजारा चलिरहेको थियो। र एक दिन गाई चराउन जो गइरहेका थिए, चौतारामा यिनी बसेका थिए, गाई पाखातिर चरिरहेको थियो र त्यहीँनिर त्यो करेसोमा डहरो भन्छ त्यसलाई, जहाँ मानिसहरूले दिशा गर्छन्, गाउँको बाहिरपट्टिको भाग, गाउँको खेतीपातीभन्दा बाहिरपट्टिको भाग, त्यो भागमा मान्छेहरूले जो दिशा पिसाबहरू गर्थे त्यहाँ एउटा सुँगुर चरिरहेको थियो। त्यो सुँगुरका पनि 6-7वटा बच्चाहरू थिए। ती बच्चाहरूले कहिलेकाहीँ उसलाई उसका थनहरू लुच्ने गर्थे, कहिले उसितै मिलेर चर्न खोज्थे। चट्ट कहीँबाट फेरि आफ्नो उतातिरको ब्रह्मलोकतिरको याद भयो, स्वर्गलोकको पनि उनलाई याद भयो। बिचरा यो त स्वर्गलोकमा गयो त गजबले खान पाउँछ नि, त्यहाँ मिठा मिठा खाने चिजहरू छन्, यहाँ बसेर किन यसरी दुःख पाइरहेको होला। त्यस कारण अनायास फेरि यिनको मुखबाट, यी ब्राह्मण रूपी नारदको मुखबाट कुरो निक्ल्यो कि ए सुँगुर, तँलाई बडो तकलिफ छ यहाँ, खान पिउनको निमित्त तकलिफ छ, बस्नको निमित्त तकलिफ छ, र यसरी खोजेर जो चिज तैँले खाइरहेका छस् यो पनि त्यति उत्तम पदार्थ होइन। र एउटा ठाउँ छ स्वर्ग भन्ने, त्यहाँ बहुत रमाइलोसित खान पाइन्छ, तिमीले जे खोज्छौ त्यो त्यो चिज खान पाइन्छ, के तिमी त्यहाँ जान्छौ? सुँगुरले नारद भएकोतिरसम्म मात्रै मुख फर्काएर हेऱ्यो र भन्यो, ठिकै कुरा भन्छौ युवक तिमी। युवक त थिएनन्, अब अलिकति अर्धवैँसे भइसकेका थिए, ठिकै कुरो भन्छौ त त्यस्तो ठाउँमा जान पाए पनि हुने थियो, त जान्छौ त मैले यसको प्रबन्ध गरिदिन्छु। अनि उसले भन्यो, यो चिज पनि पाइन्छ त्यहाँ भने म जान राजी छु, यो मैले जो खाइरहेको छु यस बिना त म रहन सक्दिनँ, यो पनि पाइन्छ भने म त्यहाँ जान राजी छु। झलास्स भए नारद त एकदम झलास्स भए, के भनिरहेको छ यसले, कहाँ यो चिज, कहाँ त्यो चिज जहाँ मैले यसलाई लाँदैछु। त हो त्यस्तो कुरो कैयौँ व्यक्तिहरूले यहाँ पनि आएर गर्छन्। भुल्दै भड्कँदै साधना गर्छौँ भन्दै, ध्यान गर्छौँ भन्दै, कोही बिमार लागेका मान्छे, कोही बुढा भएका मान्छे, कोही भड्किरहेका मान्छे यहाँ आउँछन्। आइसकेपछि कुराकानी चल्दै गयो। कुराकानीमा के भन्छन् भने, मेरो त चुरोट पिउने आदत छ, अलिकति लामो आधा आधा घन्टामा चुरोट पिउन चाहन्छु, चुरोट पिउन पाइन्छ यहाँ? त्यस्तो भन्छन्। कसैले भन्छन्, मेरो त रक्सी खाने आदत छ, मलाई 10-8 दिन यहाँ त बस्न मन लाग्यो, तर यहाँ रक्सी खान पाइन्छ भन्दा त्यस्तो चिज पनि मैले खानेको गरेको छु, त्यो पनि यहाँ पाइन्छ। यदि त्यो खान पाइन्छ भने म तपाईँ कहाँ बसेर योगासन गर्न तयार छु, ध्यान गर्न तयार छु, साधना गर्न तयार छु। ठिक त्यो सुँगुरको जस्तो कुरो छ यो। त्यो सुँगुर पनि के भन्दैछ त भन्दा, यो पाइन्छ भने म स्वर्ग जान तयार छु, बिष्टा पाइन्छ भने म स्वर्गमा जान तयार छु, बिष्टा पाइँदैन भने स्वर्गमा जान तयार छैन। र काफी व्यक्तिहरू यस्तो भन्ने गर्छन्, हामीले यी पदार्थहरू सेवन गर्न पाउँछौँ भनेदेखि हामी ध्यान गर्न तयार छौँ, यस्तो तरिकाले भन्छन्। यो भनेको करिब करिब कस्तो हो भनेदेखि एउटा बहुतै गजबको पानी, जुन पानीलाई अमृत जल भनिन्छ, जसलाई खाए जुन पिएपछि रोगहरू भाग्छन्, शोकहरू भाग्छन्, त्यस्तो अमृत जलको धारा कलकल बगिरहेको छ र तलतिर एउटा गन्दा नाली पनि बगिरहेको छ, जहाँ हजारौँ मानिसको दिशापिसाब त्यसमा सामेल छ। त्यहाँनिर आएर भन्ने गर्छ कि म तिम्रो पानी पिउन तयार छु, तर यो पानी पनि मैले पिउन पाउनुपर्छ। सधैँ पिउँदै आएको मेरो यो पानी हो, धेरै समय म यो पानी पिउँछु अनि तिमीले दिएको पानी पनि पिउँछु, के यसमा तिमीले मलाई राख्न राजी छौ? संसारका सबै मान्छेहरूको करिब करिब चिन्तन क्रिया यही हो। हामी गन्दा नालीमा पनि बस्न चाहन्छौँ, त्यो नालीको पानी पनि पिउन चाहन्छौँ र साथै साथ अलिकति हाम्रो चेतनाको उचाइ छ भनेदेखि केही केही समय अलिकति अमृत जल मिठो पानी पनि हामी पिउनलाई इच्छा गर्छौँ। यति मात्रै हो। त यो कुरा नारदको बडा चिन्तनमा आयो, फ्याट्ट सम्झे, अरे कहाँ यसका सुँगुरका 6वटा बच्चा त्यहाँ देखिरहेका छस्, तेरा पनि 6वटा बच्चा छन्, तँ पनि त मर्लक्कै भोलिछस्, कहाँ बसेको छस्, तैँले के खाएको छस्? अब यो गन्दा नालीमा तँ प्रवेश गरिसकेछस्, गन्दा नालीमा खाइरहेको छस् र यस्तामा तँ बसिरहेको छस्, कठै बिचरा कहाँ अब तिमीले सुँगुरलाई उपदेश दिएको भनेर तत्कालै तत्क्षण उनी त घर पनि फर्केनन्। फेरि त्यो सम्मोहन पुरै नष्ट भयो, घरमा पनि फर्केनन्, त्यहीँबाट उडी गए। जब आफ्नो बोध हुन्छ त्यहीँबाट उडिजान्छ व्यक्ति। यानि जब बोध हुन्छ त्यहीँबाट त्यो व्यक्ति त्यस लपेटमा लपेटिन्छ। जबसम्म बोध हुँदैन तबसम्म गन्दा नालीको वरिपरि, गन्दा नालीको वरिपरि रहिरहन्छ। र कोही व्यक्ति बहुत सुन्दर सुराईमा सुन्दर वस्तु लिएर, सुन्दर जल पेयजल लिएर पिलाउनको निमित्त आउँछ र त्यसमध्ये धेरै जसोले त पिउँदै पिउँदैनन्, कसै कसैले त्यो सुन्दर जलबाट थोरै दुई चार घुड्की पिउँछन् र दुई चार घुड्की पिउँदा पिउँदा बिस्तारै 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 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 8 वर्ष बिस्तारै पिउनेवालाहरू अब त्यो जल र यो जलको बीचको फरक थाहा पाउँछन् र यस जललाई बढी पिउन कोसिस गर्छन्। यस प्रकारको जो अमृत जल गन्दा नालीको जल पिइरहेका व्यक्तिहरूले पिउँछन् त्यसलाई सत्सङ्ग भनिन्छ। गन्दा नालीको जुन जल हो संसारको त्यसलाई कुसङ्ग भनिन्छ र यो जो छ हो यसलाई सत्सङ्ग भनिन्छ। त्यही सत्सङ्गको पानी पिउनको निमित्त हामी आउँछौँ, हामी आज भेला भएका छौँ। र हालाकि संसारमा हामीले धेरै बितायौँ, तर हामीलाई बोध के छैन भनेदेखि जसरी त्यो व्यक्तिलाई पनि बोध छैन कि गन्दा नालीको पानी मैले पिइरहेको छु, बहुत सुन्दर पानी सम्झेर उसले मानेको हुन्छ र पिइरहेको हुन्छ, हामीलाई पनि बोध छैन। जुन दिन हामीलाई बोध हुन्छ कि गन्दा नालीको पानी हामी पिएका छौँ र गन्दा नालीको किनारमा बनाएको झोपडीमा हामी बसेका छौँ, सानो टुकीको दियो बालेर हामी बसेका छौँ, त्यो थाहा हुन्छ र सत्सङ्गमा आउँछौँ। सत्सङ्गमा त ठुलो महल छ, झिलिमिली बत्तीहरू बलिरहेका छन्, बडा धेरै व्यक्ति एकै ठाउँ बसेर एकदम प्रेमका साथ खाइरहेका छन्, हिँडिरहेका छन्, यात्रा गरिरहेका छन् र यो कुराको चस्का हामीलाई पर्छ। तब हामीले बिस्तारै बिस्तारै त्यो झोपडी छोड्ने इच्छा गर्छौँ। त्यो गन्दा नालीको पानी हामीलाई पनि गन्दा लाग्छ। शुद्ध चिजको मात्रा बढी पडिसक्यो भनेदेखि गन्दा नालीको पानी हामीलाई पनि गन्दा लाग्छ। यसरी हामी एक अनन्तको यात्रामा एक श्रृङ्खला यात्राको पार गर्छौँ र अर्को श्रृङ्खलामा हामी अगाडि बढ्छौँ। जीवन यस्तो छ। त यही जीवन जागरणको यस अभियानमा तपाईँहरू पनि हुनुहुन्छ र तपाईँहरू जीवन जागरणको जुन अभियानमा लागिरहनु भएको छ, हालाकि म देख्दैछु तपाईँहरूको नजदिक गन्दा नाला पनि छ, तपाईँहरूको नजदिक झोपडी पनि छ। झोपडीको बसाइलाई पनि खुब एउटा सुन्दरतम सम्झने तपाईँहरूको क्षमता पनि छ र गन्दा नालीको पानीलाई बहुतै राम्रो पानी भनेर पिउने यस्तो प्रकारको बानी पनि छ र यसबाट स्वास्थ्यमा जो हानि भएको छ त्यो थाहा नपाउने एउटा अवस्था पनि छ। त्यो अवस्थाबाट हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ र बिस्तारै बिस्तारै आफ्नो तथ्यलाई थाहा पाउनेछौँ कि म कहाँ छु, कुन प्रकारको जल मैले पिइरहेको छु, कुन प्रकारको झोपडीमा मैले निवास गरिरहेको छु, कहाँसम्मको जल पिउने मेरो औकात छ, पिउन सक्छु मेरो योग्यता छ, कस्तो प्रकारको महलमा म जान सक्छु मेरो योग्यता छ। यो कुरो बिस्तारै सत्सङ्गबाट थाहा लाग्छ। यो कुरो बिस्तारै बिस्तारै यस्ता प्रकारका कार्यक्रमहरूबाट थाहा लाग्छ र बिस्तारै बिस्तारै हामीले आफ्नो जिन्दगीलाई उचाल्दै जान्छौँ, अघि बढाउँदै जान्छौँ। र यसरी अगाडि बढाउने क्रममा अनावश्यकहरू छुट्दै जान्छन्, अत्यावश्यकहरूतिर हामी अगाडि बढ्दै जान्छौँ। यसै श्रृङ्खलालाई चेतनाको जागरण भनिन्छ, यसै श्रृङ्खलालाई अध्यात्म भनिन्छ। त्यस अध्यात्मको पाठशालामा तपाईँहरू आज जो भेला हुनुभएको छ र मैले तपाईँहरूलाई स्वागत गर्न पाइरहेको छु, म स्वयं भावविभोर छु। त यो अनन्तको जो यात्रा हो जीवन, यस अनन्तको यात्रा हो जीवन, यसलाई हामीले यस प्रकारबाट बिस्तारै बिस्तारै थाहा पाइसकेपछि, थाहा पाउँदै गएपछि अब हामी थाहा पाउन थाल्छौँ कि जीवन के हो। जीवन के हो यो हामीले पहिले थाहा पाउँछौँ र मृत्यु के हो त्यो चाहिँ अलि पछि गएर थाहा पाउँछौँ। अब चेतना जागरणको यस अभ्यासबाट, ध्यानको यस अभ्यासबाट, अध्यात्मको यस अभ्यासबाट, सत्सङ्गको यस अभ्यासबाट हामीले बिस्तारै बिस्तारै हाम्रो जीवनको अनन्ततालाई थाहा पाउँछौँ, हाम्रो जीवनको लम्बा लामो यात्राको श्रृङ्खलालाई थाहा पाउँछौँ। र यो लामो जीवनको श्रृङ्खलालाई थाहा पाउने क्रममा पनि हाम्रो लालच केमा छ भने अमरतामा छ। आनन्द भने पनि त्यही हो। हाम्रो लालच छ अमरतामा छ। र धेरैजसो त अब के भयो भने यसभन्दा पहिलेसम्म जीवनको यो अनन्त यात्रामा जब हामी सत्सङ्गमा जोडेका थिएनौँ, जब हामी अध्यात्ममा जोडेका थिएनौँ, जब हामीलाई अध्यात्मबाट एउटा ध्यानको एक अवस्था उत्पन्न भएको थिएन, तबसम्म त हामीलाई लाग्थ्यो कि हामी अमरै छौँ, यो जीवनमा मेरो शरीरमा अरू मान्छे त मऱ्यो, मलाई त मृत्यु आउँदैन।
मृत्यु भइरहेको ठाउँमा जहाँ मान्छे जलाइएका हुन्छन् त्यहाँ तपाईँहरू पनि कहिलेकाहीँ मान्छेहरू जलाउने मान्छे लिएर जानुहुन्छ र ती जलाउन बसेका मान्छे मलामी जसलाई भनिन्छ उनीहरू त तास खेल्न थाल्छन्, उनीहरू चुरोट खान थाल्छन्, उनीहरू त्यहीँ गाँजा खान थाल्छन्, त्यहीँनिर त उनीहरू यो सारा कृत्यहरू गर्न थाल्छन्। एउटा उनको आफन्त जलिरहेको छ, उनीहरू तास खेल्दैछन्, उनीहरू चुरोट खाँदैछन्, उनीहरू गाँजा खाँदैछन् र उनीहरू संसारका बहुतै घिनलाग्दा गफमा फसिरहेका छन्। के गरिरहेका छन् उनीहरू? उनलाई बिचरालाई के थाहा छैन भन्दाखेरि यो मरिसकेको आफ्नो मान्छे मरिसक्यो, म मर्छु यस्तो थाहा छैन, मलाई मर्न पर्दैन, यो मान्छे मात्रै मरेको हो, यस्तो उनीहरूको भित्रको अन्तसलाई यसरी थाहा छ। त्यसकारण ती सारा कुराहरू सजिलैसित उनीहरूले गर्न सक्छन्। जबसम्म यस्तो अवस्था रहन्छ तबसम्म त चेतना कुनै तरिकाले जागेको छैन, तबसम्म त यो अनन्तको यात्राको विषयलाई हामीले केही थाहा पाएका छैनौँ, तबसम्म त जीवन यात्रा कसरी अगाडि बढ्छ यसलाई हामीले केही थाहा पाएका छैनौँ। हामीले स्वतःसिद्ध अमर छौँ यस्तो सोचेको छ। हाम्रो मृण्मय हाम्रो अवस्थालाई हामीले चिन्मय अवस्थाको रूपमा सोचेका छौँ। त्यस्तो स्थिति छ। अध्यात्ममा आएर, साधनामा आएर कहीँ कोही गुरु काबिल आगो फेला पर्यो भने त्यो आगोले लप्का हानिदिन्छ। हामीले शास्त्रबाट पनि फेला पार्न सक्दैनौँ। जुन गुरुले शरीर आफ्नो दान गरिसक्नुभयो, अब त्यस शरीरमा हुनुहुन्न, उहाँका प्रवचनबाट पनि थाहा पाउन सक्दैनौँ। उहाँका प्रवचन हामीलाई मिठा लाग्छन्, तर त्यो प्रवचनभित्रको आगो निभिसकेको छ। उहाँले लेखेका पुस्तकहरू हामीलाई मिठा लाग्छन्, तर त्यो पुस्तकभित्रको जीवन्तता मरिसकेको छ, त्यसमा जीवन्तता छैन। त्यसैले तिनी हामीलाई मिठा लाग्छन्। तिनको अध्ययन गर्दा गर्दै र तिनी प्रवचन सुन्दा सुन्दै पनि हामीले एउटा रस निर्माण गर्छौँ। त्यो रस निर्माणबाट हामीले फेरि यो झुठो अमरताको हाम्रो अवस्थालाई इस्टाब्लिस गर्छौँ, त्यसलाई लाल मोहर लगाउँछौँ, किनकि त्यहाँ फेरि आगोको छडीले हानिदिनेवाला छैन। र भगवान ओशो भन्नुहुन्छ, यसैले जीवित गुरुको कहीँ खोजीमा, सम्पर्कमा कोही भाग्यवान व्यक्ति जान सक्छ र त्यो धेरै भाग्यवान मान्छे व्यक्ति जीवित गुरुको नजदिकमा टिक्न सक्छ, नत्र टिक्न पनि सक्दैन। किन जीवित गुरुको नजदिकमा बस्नु खतरनाक छ, किन त्यो त आगोको राँको हो, तिमीलाई कुनै समय पोलिदिन सक्छ र तिमीले जे जे कचडाहरू लिएर आएका छौ बोकेर, त्यो कचडालाई कुनै समय त्यो राँकोले हान्न सक्छ, पोल्न सक्छ र ती कचडा तिमीसित टाँसिएका छन्, तिमीलाई दुख्छ। त्यसैले जीवित गुरुसित सकेसम्म तिमी बस्न चाहँदैनौ। त्यसैले तिमीले मृत गुरुको सहारा लिन्छौ, त्यसैले तिमीले शास्त्रको सहारा लिन्छौ, शास्त्रबाट ध्यान गर्छौ, त्यसैले तिमीले मूर्तिको पनि सहारा लिन सक्छौ, किन मूर्ति त केही पनि बोल्दैन। मूर्तिमा तिमीले प्रोजेक्सन गर्न सक्यौ भने तिमीले इच्छा गरेको गुरु देख्छौ, त्यहाँ तिमीले इच्छा गरेको गुरु देख्छौ र तिमीले जे जे त्यो गुरुलाई बोलाउन चाहन्छौ त्यही त्यही चिज त्यो गुरु बोल्छ। बस यस्तो काम तिमीले गर्छौ त कमसेकम त्यो ठाउँबाट अलिकति अगाडि बढ। सारा सन्तहरूले यही प्रकारको सन्देश दिए, अलिकति अगाडि बढ यो जीवनको यात्रामा र जीवन्त गुरुको नजदिकमा पुग, त्यो आगोको नजिक बस्न सिक, त्यो आगोको नजिक डामिन सिक। त्यो डामिँदाखेरि तिम्रो सुन तत्त्व जुन छ त्यो त डामिँदैन, सुनभित्रको जो कचडा छ त्यही मात्रै पोलिन्छ, त्यही मात्रै जान्छ। त यो सत्सङ्गको श्रृङ्खला त्यही हो। यस श्रृङ्खलामा हामी आएर हामी भित्रको जुन कचडा छ त्यो कचडा फ्याँकेर हाम्रो यो स्वर्ण जो अवस्था छ त्यो स्वर्ण अवस्थालाई देदीप्यमान बनाउन हामी चाहन्छौँ। फेरि म एउटा कथाबाट तपाईँहरूलाई यो कुरो अरू राम्ररी सम्झाउन चाहन्छु। यो कथा साँच्चै पनि हो भनेर मैले सुनेको छु। यता थाइल्यान्डतिर को कथा हो यो। त्यो थाइल्यान्डमा एउटा टिला थियो सहरको किनारामा, अहिले पनि छ, ओके, त्यहाँका मान्छेहरूले बताएका कुरा अनुसार। र त्यो एउटा टिला, टिला भनेको तपाईँहरूले बुझ्नुहुन्छ, एउटा अलि ठुलो, यो मन्दिर भन्दा पनि ठुलो एउटा के अरे माटै माटोको टाकुरो, जुन टाकुरोमा ठुला साना रुखहरू उम्रेका छन्। यो मन्दिर याद गर्नुहोस् करिब करिब कि यो मन्दिरभन्दा अलि ठुलो। अनि साना साना झारपातहरू उम्रेका छन्, ठिक्कका रुखहरू, ठिक्क ठिक्कका साना साना रुखहरू उम्रेका छन्, त्यस्तो थियो। र एकचोटि साह्रै धेरै वर्षा भयो, यहाँ पनि अहिले करिब करिब 6 महिना वर्षा भयो, यस्तै 6 महिनासम्म त्यहाँ वर्षा भएछ, अनवरत 3 महिना वर्षा अनवरत रोकेन, एक साल त्यहाँ त्यस्तो भयो। त्यसले ठाउँ ठाउँमा पोरा पार्यो, ठाउँ ठाउँमा खाल्टाहरू बनायो, ठाउँ ठाउँमा के गर्यो त भन्दाखेरि त्यहाँबाट पानी बग्यो, खोल्साहरू बने, त्यसरी खोल्सा खोल्साबाट पानी बगेर गयो।
पानी सिमसिम परिरहेकै थियो। अब पानीले करिब करिब बिदाईको मेसो लिइरहेको थियो। त्यतिखेर एकजना प्रोफेसर साहब टहल्दै थिए। टहल्दै आएर त्यो टिलालाई हेर्ने उनलाई इच्छा लाग्यो। हेरे, हेर्दाखेरि त्यो खोल्सो जुन थियो त्यो खोल्सो आफ्ना छाताका टुप्पाले कोतर्ने उनलाई इच्छा भयो। थोरै थोरै कोतरेर हेरे, खाल्टो धेरै ठुलो पारिसकेको थियो। त्यो खाल्टो अलिकति कोतरेर हेरे, कोतरेर हेर्दाखेरि पहेँलो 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 किसिमको मेटल धातु पो त्यहाँ देखा पर्छ। यसो सोचे, यो त केवल माटोको त हो, टिलो त रहन्छ, यो त केही चिज हुन सक्छ, म केही व्यक्तिहरूलाई बोलाएर ल्याउँछु, केही खन्ने चिजहरू लिएर आउँछु भनेर गए। खबर गरे सहरमा आफ्ना इष्टमित्रहरूलाई, अनि खन्ने हात हतियारसहित उनीहरू आए। जहाँ प्रोफेसरले कोट्याएका थिए त्यही ठाउँबाट खनेर हेर्दाखेरि सुन हो, यो कुरो उनीहरूलाई थाहा लाग्यो, यो त सुन पो रहेछ त। र बिस्तारै बिस्तारै सबै खने, सबै खनिसकेपछि त्यो सबैभन्दा ठुलो सुनको मूर्ति त्यही हो रे विश्वभरिको भन्ने मैले सुनेको छु। हके, त्यो सबै माटो फालिसक्दा त त्यहाँ गौतम बुद्धको सुनको मूर्ति थियो। अब इतिहास खोज्न थाले त्यहाँका बुद्धिजीवीहरूले, इतिहास खोजे कसरी यो मूर्ति पुरिएर माटो भयो। अनि इतिहास खोज्दाखेरि के पाइयो भने केही यो बुद्ध विरोधी केही व्यक्तिहरू त्यहाँ आउन थाले। त्यो देशलाई जित्ने सम्भावना थियो। त्यो मान्छेहरूले देशलाई जित्छन् भन्ने आभास पाइसकेपछि बुद्ध भिक्षुहरू सहितका बुद्ध भक्तहरूले त्यहाँ माटो ठाउँ ठाउँबाट लाँदै हाल्दै, ठाउँ ठाउँबाट लाँदै हाल्दै गरेर माटोले पुरियो। माटोले पुरेपछि त्यहाँ झार जङ्गल पनि उम्रे। त्यसपछि नजाने अन्य प्रकारका राजा बादशाह पनि त्यहाँ जित्न आए होलान्, तर तिनीहरूले माटोको टिलोको रूपमै, माटोको ढिस्कोको रूपमै उनीहरूले त्यसलाई हेरे र त्यो चिज यसरी कोरेर अनि फालेर हेर्दाखेरि गौतम बुद्धको स्वर्ण मूर्ति फेला पर्यो। त यो घटना थाइल्यान्डको साँच्चै हो कि होइन? साँच्चै हो भनेर मलाई बताउँदैछन्। यदि थाइल्यान्डमा यो घटना साँचो होइन भने पनि तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा यो घटना बिल्कुल साँचो हो। हामी पनि यसरी पुरिएका बुद्धहरू हौँ, पुरिएको सुन हौँ हामी। बहुत बहुत ठुलो माटोले, गेग्रेटोले हामीलाई पुरेको छ। मृत गुरुले त यो गेग्रेटो फाल्दिन त सक्दैन, जीवन्त गुरुले यो गेग्रेटो फाल्न सक्छ, यसलाई कनाउन सक्छ, यसलाई कोतर्न सक्छ। कोतर्दाखेरि दुख्छ नि, त्यसैले हामी जीवन्त गुरुसित जाँदैनौँ। काफी व्यक्तिहरू साधना गर्छन्, लाखौँ लाखौँ व्यक्तिहरू छन्, या त ती धर्मपण्डितहरूसित साधना गर्छन्, किन धर्मपण्डितले आफ्नो अहङ्कार र उनीहरूको अहङ्कारसित जोडेर एउटा खेल खेलाइदिन्छ। त्यहाँ बडा सजिलो छ, त्यहाँ गएर उनीहरूका कुरा सुन्न सजिलो छ, या त शास्त्रहरूसित या त मूर्तिहरूसित उनीहरूले आफ्नो सत्सङ्ग गर्छन्, त्यहाँ पनि सजिलो छ, बहुतै सजिलो छ। किनभने त्यहाँ छडी समातेको कोही पनि छैन, कोदालो समातेको कोही पनि छैन, छिना समातेको कोही पनि छैन, हतौडी समातेको कोही पनि छैन। कबीरजी भन्नुहुन्छ, गुरु कुमार शिष्य घट है, लख लख काडे खोट। कुमार हो, कुमाले हो गुरु, शिष्य त त्यो माटोको घडो, माटोको एउटा डल्लो हो, जसलाई लख लख काटेको बार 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 त्यसमा पिटेर उसले त्यो माटोको डल्लोलाई घैँटो बनाउँछ। त्यस प्रकारको अवस्था, त्यसमा त जीवन त चाहियो नि। शास्त्रबाट घैँटो बन्छ, यसरी यसरी घैँटो बनाएको छ भनेर शास्त्र त्यहाँ पढ्छन् पण्डितजीहरू, अनेक प्रकारका शास्त्रहरू पढेका छन्, घैँटो बन्छ त्यहाँ। शास्त्रबाट घैँटो बन्दैन। घैँटो बनाउनको निमित्त माटोको डल्लो पनि उचित प्रकारको चाहिन्छ, त्यहाँ हतौडी पनि मजाको चाहिन्छ, त्यहाँ चाक पनि मजाको चाहिन्छ र तब मात्रै बन्छ। यो कुरो त हामीलाई सायद थाहा छ, यो कुरो त थाहा छ। र महिला वृन्दहरूलाई के कुरा थाहा छ भन्दाखेरि बच्चा जन्माउने इच्छा लाग्यो भने विवाह गर्नुपर्छ। हामीसँग दुई चारवटा महिलाहरू हाम्रा साधिकाहरू थिए, उनीहरूलाई बच्चा जन्माउने इच्छा लागेछ, यो गत साल उनीहरूले विवाह गरे, हगि। अब बच्चाहरू खेलाउँदैछन्, कसैले पेटमा खेलाउँदैछन्, कसैले बाहिर खेलाउँदैछन्। र 20 वर्ष 15 वर्ष उनीहरूले के अरे प्रेम गरेर बस्थे। 20 वर्ष 15 वर्षसम्म उनीहरूको फ्रेन्डसिप थियो, बडा विचित्रको। तर त्यो फ्रेन्डसिप केवल फ्रेन्डसिप थियो, उनीहरूले दुलाहा त बनाइसकेका थिएनन्, बिहा त गरेका थिएनन्, त्यसकारण बच्चा पनि पेटमा थिएन, बच्चा पनि खेलाइरहेका थिएनन्। यदि उनीहरूले 15 वर्ष पहिले जुन फ्रेन्डसिप थियो त्यतिखेर बिहा गरेका भए उनको बच्चा अहिले 10 क्लासमा पढ्ने पनि हुन सक्थ्यो। त महिलाहरूलाई र पुरुषहरूलाई पनि भलिभाँति रूपले यो थाहा हुन पर्छ कि एउटा बच्चा पैदा गरेर काखमा राख्नको निमित्त त बिहा गर्नु पर्यो नि, साँच्चैको मान्छेसित, फोटोसित बिहा गरेर त भएन। आजकल फोटोसित बिहा गर्ने चलन छ नि, कहाँ कहाँ छ, यो फेसबुकमा बिहा गरिराखेका छन्, फेसबुकमा बिहा गरेर काखमा बच्चो खेल्छ। शास्त्रसितको, मूर्तिसितको र शरीर छोडिसित सकेका गुरुसितको ज्ञान सत्सङ्ग भनेको ठिक यस्तै फेसबुकमा विवाह गरे जस्तो हो। मूर्ति ल्याएर राख्यो तिनको, अथवा तिनको पिक्चर ल्याएर राख्यो, यी मेरा दुलाहा। मीराले पनि बिहा गरिन् कृष्णसित, कहिल्यै पनि बच्चा जन्मेन। मीराले दुलाहा भनिन्, खोकिलामा भिरेर हिँडिन् मूर्ति, कैयौँ वर्ष खोकिलामा भिरेर हिँडिन्, तर मीराको बच्चा जन्मेन। साथै सुताउँथिन्, मेरा पतिदेव भनेर साथै सुताउँथिन् उनले, किनकि उनको 100 जन्मको श्रृङ्खला थियो। ललिता मीरालाई प्यार गर्थिन्, त ललिता मीरा बन्ने बेलासम्म हामीले भगवान ओशोलाई मान्छौँ भनेदेखि उहाँकै कथन अनुसार 100 जन्म लागेको थियो र त्यो 100 जन्ममा उनले आफ्नो प्यास बुझाउँदै थिइन्, मूर्तिलाई दुलाहा मानेर प्यास बुझाउँदै थिइन्, मूर्तिलाई नै सुताउँथिन्। यो कहिलेबाट? उनको 8-9 वर्षको उमेरबाट मूर्तिलाई साथै सुताउँथिन्, खोकिलामै भिरेर हिँड्थिन्, कहिल्यै पनि त बच्चा जन्मेन, ज्ञानको बच्चा पनि जन्मेन। एक दिन चमार जातिमा जन्मेका रविदासलाई गुरु बनाउन त मीरा पनि जान पर्यो नि त। यस कुरालाई तपाईँहरूले बहुत राम्ररी हृदयमा बुझिदिनु होला, राम्ररी चेतनामा राखिदिनु होला। र एक दिन मीरा छटपटाइन्। एक दिन मीराले यो मूर्तिरूपी गुरुलाई, मूर्तिरूपी कृष्णलाई, मूर्तिरूपी भगवानलाई विदा गरिन्, राखिन्, कहीँ मन्दिरमा स्थापित गरिन् र त्यसपछि गुरुको खोजीमा हिँडिन्। र गुरुको खोजीमा हिँड्दा हिँड्दा भाग्यवश एक गुरु भेटिनुभयो, जुन गुरु सार्की जातबाट हुनुहुन्थ्यो, जुन गुरुले जुत्ता सिउनुहुन्थ्यो, क्षिप्त भएर बस्नुभएको थियो गुरु। तर मीराको आँखा त्यो धेरै तगडा भइसकेको थियो, धेरै तिखो भइसकेको थियो। उहाँभित्र जुन गुरु देखिन् र उहाँको सेवा गरेर बस्दै बस्दै त्यहाँबाट बल्ल ज्ञान हासिल गरिन्। बस गुरु त चाहिँदो रहेछ नि त, त्यहाँबाट मीराले ज्ञान हासिल गरिन्। नत्र मीराको त्यो जीवन पनि खेर जान्थ्यो। नजाने त्यो जीवन खेर गइसकेपछि नजाने अरू 100 जन्म अरू लिनु पर्थ्यो कि केही भन्नै सकिँदैन। यस्तो रहस्यमय कुरा छ, बडा विचित्रको कुरा छ। यस्तै हामीले रामकृष्ण परमहंसको विषयमा थाहा पाउँछौँ। रामकृष्ण परमहंसले 20 वर्ष कालीको मूर्तिमा काली देख्नुभयो। 20 वर्षसम्म उहाँले ध्यानमा बसेर कालीसित वार्तालाप गर्नुभयो, कालीसित वार्तालाप गर्नुभयो र कालीले अनेक कुराहरू उनलाई सिकाइन्। जालुले काली बनेर उपस्थित हुन्थिन्, मूर्ति रहँदैन थियो अगाडि, काली रहन्थिन्, प्रत्यक्ष काली रहन्थिन्। आज हाम्रो मेरो आमालाई, पथिकको आमालाई पनि यस्तो घटना घटेको छ 3-4 वर्षदेखि। पथिकको आमाले शिवजीसँग वार्तालाप गर्नुहुन्छ, कृष्णसँग वार्तालाप गर्नुहुन्छ, प्रत्यक्ष आउँछन्। उहाँले आफूले खान बस्ने बेलामा भोजन पस्केर दिनुहुन्छ, त्यसपछि आफूले खानुहुन्छ, खाम भनेर आदेश लिनुहुन्छ अनि खानुहुन्छ, उहाँले प्रत्यक्ष देख्नुहुन्छ। तर मेरो आमाले देखेको कृष्ण अथवा शिव र रामकृष्णले देखेको काली एउटै हो। यो आज्ञा चक्रको प्रोजेक्सन हो। कसरी रामकृष्णले देख्न पुग्यो भन्दा धेरै वर्षसम्म कालीको मूर्तिमा पूजा गरे, पुरा भाव विह्वल भएर पूजा गरे, पुजारी भएर। दाल भातको अवस्था थियो, गाउँ छोडेर आइसकेका थिए उनी। त्यसकारण कालीको मन्दिरमा पुजारीको एउटा जागिर पाए, त्यो जागिर दाल भात खानको निमित्त उनले पूजा सुरु गरेका, तर बिल्कुल बिल्कुल भावनात्मक रूपले उनले पूजा सुरु गरे। गर्दा गर्दै काली उनमा उत्रिन् अनि उनको आज्ञाचक्र यति सक्रिय भयो, उनको अचेतन मस्तिष्क यति सक्रिय भयो कि त्यो अचेतन मस्तिष्क र अवचेतन मस्तिष्कले कालीलाई प्रत्यक्ष देख्न थाल्यो, प्रत्यक्ष कुराकानी गर्न थाल्यो, प्रत्यक्ष निर्देशन ग्रहण गर्न थाल्यो। मेरो आमाले पनि अहिले त्यस्तै गर्नुहुन्छ, प्रत्यक्ष निर्देशन ग्रहण गर्नुहुन्छ। बाँकी तब पनि त ज्ञान त भएन नि, अस्तित्व त अगाडि आयो रूपमा, तर रूपमा सीमित भएर आएर उसले ज्ञान दिन सक्दैन। रूपमा सीमित भएर आएर उसले ज्ञान दिन सक्दैन। उसले सद्गुरु भएर जन्मन पर्छ। सद्गुरु भएर कोही सत्शिष्यका अगाडि आयो भने मात्रै यस प्रकारको घटना घट्न सक्छ। त्यसको निमित्त रामकृष्णलाई तोतापुरी आउनु पर्यो। तोतापुरी बाबा। समय पहिलेको कुरा गरौँ भने तपाईँहरूले देवहूति भन्ने व्यक्तिलाई चिन्नुहुन्छ र देवहूतिका छोरा कपिल मुनिलाई तपाईँहरू जान्नुहुन्छ, जुन कपिल मुनि सांख्यका प्रतिपादक हुन्, सांख्य दर्शनका, सांख्य योगका प्रतिपादक हुन्, उहाँलाई तपाईँहरू चिन्नुहुन्छ। र देवहूति बडा आध्यात्मिक महिला थिइन्। उनका छोरा सानै उमेरबाट ज्ञानी थिए, त छोरा ज्ञानी छन् यस्तो कुरो उनलाई थाहा थियो, तर छोराका अगाडि झुक्नै सकेनन्। देवहूति छोराका अगाडि झुक्न सकेनन्। गुरु खोजीमा धेरै धेरै टाढा टाढासम्म भौतारिन्। सम्भवतः उनको 35-40 वर्षको उमेरबाट उनी भौतारिँदै भौतारिँदै 70-80 वर्षको उमेरसम्म भौतारिन्, कहीँ पनि गुरु भेटिएन, फर्केर आइन्। त्यहाँबाट सबै ठाउँबाट फर्केर आइसकेपछि आफ्नो छोरोमा गुरु देखिन्, कपिलमा बल्ल गुरु देखिन् र कपिलका अगाडि उनी नतमस्तक हुन सकिन्, शरणागति हुन सकिन् र कपिलले साङ्ख्यबाट देवहूतिलाई ज्ञान दिनुभयो, जसलाई कपिल देवहूति संवादको रूपमा हामीले पढ्छौँ। त भन्दाखेरि जीवन्तताको नै प्रश्न छ, जाजल्यताको नै प्रश्न छ। यस कुरालाई हामीले हाम्रो जीवनको यात्रामा बुझ्नेछौँ। हाम्रो जीवनको यात्रा करिब करिब आध्यात्मिक भइसकेको छ। हाम्रो जीवनको यात्राले अब त्यसलाई खोजिसकेको छ, अमरतालाई। हाम्रो जीवनको यात्राले साँचो अमरतालाई खोजिसकेको छ। म अमरता प्राप्त गरेको छु, यो जो सम्मोहन हो, म अमर छु, म मर्दिनँ, यो जो सम्मोहन हो त्यो सम्मोहन हामीबाट विदा भइसकेको छ। तब यस प्रकारको सम्मोहन विदा भएको अवस्थामा अब हामीले जुन चिज खोजिरहेका छौँ त्यसमा अगाडि बढ्नको निमित्त जीवन्त सद्गुरुको भूमिका छ र जुन भूमिका छ, जुन महत्त्व छ, यस विषयमा तपाईहरूलाई अवश्य पनि प्रज्ञापूर्ण ज्ञान हुनु आवश्यक छ। र यस्तो प्रज्ञापूर्ण ज्ञान भयो भने त्यसबाट हामीले फेरि अगाडिको यात्रा गर्न सक्छौँ। त अगाडिको यात्रा के हो त भन्दा अब गुरुको खोजी त्यसपछिको यात्रा हो। गुरुको खोजीमा यदि गुरुको नजिक हामी पुगिसक्यौँ भने गुरुले त तपाईँलाई डढाल्ने काम गर्छ, तपाईँलाई जलाउने काम गर्छ। त्यसैले ओशोले उहाँले आफ्ना सुरुवातकै प्रवचनमा भन्नुभयो, मैले मृत्यु सिकाउँछु, जीवन सिक्छु भनेर म कहाँ नआऊ, म मृत्यु सिकाउँछु तिमीलाई। मृत्यु सिक्न चाहन्छौ भने आऊ, मृत्यु सिक्न लायक छ, मृत्यु सिक्न लायक छ, हो त्यो सिक्न चाहन्छौ भने तिमी आऊ। शीर्षककै किताब पाइन्छ, मैं मृत्यु सिखाता हूँ, बस। भन्दाखेरि गुरुले अब जीवन सिकाउने होइन, अब गुरुले मृत्यु सिकाउँछ। एकचोटि मार्नु छ उसलाई र मारिसकेपछि फेरि जन्माउनु छ। गुरुले त्यो काम गर्छ। गुरुले नै दोस्रोचोटि, पहिलो जन्म आमाले दिन्छन्, दोस्रो जन्म गुरुले दिन्छ। त गुरुले पनि मारिसकेपछि त्यो बीज रूपलाई 9 महिना गर्भमा पठाइदिन्छ, अस्तित्वको गर्भमा, अथवा 9 वर्ष पठाइदिन्छ। तपाईँको कस्तो क्षमता छ त्यसअनुसार हुन्छ। गुरुले मारेर बीज दिएर, गुरुका अगाडि गुरुले मारेर होइन कि गुरुका अगाडि तपाईँ मर्नु छ। गुरुद्वारे जो मरे, रामद्वारे जो मरे, गुरुका द्वारमा मर्नु छ। गुरुका द्वारमा मरेपछि राम पाइन्छ। गुरुका द्वारमा मरेपछि राम पाइन्छ र रामका द्वारमा मरेपछि राम भइन्छ। रामका द्वारमा फेरि हामी मरेपछि राम भइन्छ। रामद्वारे जो मरे, भगवान ओशोले भन्नुहुन्छ। यस प्रवचनबाट हामीले थाहा पाउन सक्नेछौँ। र हामीले कहाँ मर्नु छ त भन्दाखेरि एकचोटि अरू मर्नु छ गुरुका द्वारमा। यो गुरुका द्वारमा मर्ने भनेको करिब करिब रामका द्वारमा मर्ने करिब करिब एउटै कुरा हो। त्यो मृत्यु जब हाम्रो वरण हुन्छ, त्यो मृत्यु जब ग्रान्टेड हुन्छ, ग्रान्टेड जब स्वीकृत हुन्छ सद्गुरुद्वारा, तब अब गर्भमा एउटा नयाँ अस्तित्वको गर्भमा एउटा नयाँ बच्चा बस्छ। त्यसले 9 महिना 9 वर्ष यदि मेहनत गर्ने हो भने 9 महिना र 9 वर्षको कुरो मात्रै हो। 9 महिनादेखि 9 वर्षसम्मको गर्भबाट त त्यो छिचोलिएर निस्कन्छ। हो, त्यही चिजलाई दिव्य ज्ञान भनिन्छ, त्यही चिजलाई अनाहत ज्ञान भनिन्छ, त्यही चिजलाई सृजनहार शब्द भनिन्छ, त्यही चिजलाई अनेक अनेक नामबाट पुकारिन्छ, त्यही चिजलाई राम नाम भनिन्छ। यो गुरुबाट प्राप्त हुन्छ। नानकजी बडा विचित्र तालले भन्नुहुन्छ, विचित्र तालले भन्नुहुन्छ। जब त्यो प्राप्त 6 दिनको गर्भाशयबाट जब बाहिर निस्कनुहुन्छ नानकजी, 6 दिनको समाधिबाट बाहिर निस्केपछि उद्बोध गर्नुहुन्छ, उद्घोष गर्नुहुन्छ कि एक ओंकार सतनाम गुरु प्रसादी। बस सत्यनाम त्यही एक ओंकार हो र यो गुरु प्रसादीबाट पाइन्छ। यो कस्तो छ? अजन्मा छ, अयोनित छ, सब कुरा उहाँले व्याख्या गर्नुहुन्छ। त यही अनुभूत मामलाबाट हामीहरू अगाडि बढ्नेछौँ र यो अगाडि बढ्ने क्रममा हामीलाई अब थाहा हुनु पऱ्यो कि जीवन थाहा लाग्यो। यहाँनिर आइसकेपछि, सद्गुरुसँग आइसकेपछि, सद्गुरुसँग गुरुद्वारामा मरिसकेपछि बल्ल जीवन हामीलाई थाहा लाग्छ।
अब बल्ल जीवन थाहा लाग्छ, त्यसभन्दा पहिले जीवनको थाहा छैन। त अब यो जीवन जब थाहा हुन्छ अनि सद्गुरुका माध्यमबाट मृत्यु थाहा लाग्छ कि यो शरीर मर्छ, यो शरीर कैयौँ पटक मरिसकेको छ र यो अहिले मैले जो धारण गरेको छ यो शरीर पनि मर्छ र यो शरीर नमर्दै मैले त्यो पाउन योग्य कुरो पाएर शरीरलाई छोड्न पाऊँ। हे प्रभु, यस्तो किसिमको प्रार्थना, यस्तो किसिमको प्रार्थनामा साधक जान्छ र साधकले यसै शरीरबाट साधनाद्वारा एकपटक वा अनेक पटक मृत्युको बोध गर्छ। यस शरीरलाई छोडेर ऊ बाहिर निस्कन्छ, उसलाई थाहा लाग्छ कि यो शरीर छोडेर म बाहिर निस्केको छु, फेरि पुनः शरीरभित्र प्रवेश गर्छ। हुन त यस्तो चिज तपाईँहरू आफै पनि गरिसक्नु भएको छ, तर त्यसरी आफै गरेर हुँदैन। यो चिज कैयौँ कमन पिपुलहरूले, साधना नगर्ने मान्छेहरूले पनि शरीर छोडेर बाहिर गएर शरीरभित्र आइसकेको छ, तर त्यस्तो गरेर पनि हुँदैन, त्यस्तो गरेर पनि हुँदैन। मेरो एउटा काल थियो, समय थियो, यति धेरै शरीर छोड्थेँ कि प्रत्येक रात एकपटक, करिब करिब कोही कोही समयमा त प्रत्येक रात छोडेर पुरा कावा खाँदै कावा खाँदै आकाशमा उड्यो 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 उड्यो, फेरि आएर प्रवेश गर्यो, उड्यो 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 उड्यो, फेरि आएर प्रवेश गर्यो। यहाँ जयबहादुर भाइ आएका छन्, बसेका छन् अहिले साधना गर्छु भनेर कम्मर कसेर। जयबहादुर भाइको घरमा या उनका साथीको घरमा यस्तै किसिमको त्यति बेलाको राजनैतिक सत्सङ्ग गर्दै थिएँ। पुलिसहरू आएर घेरिहाले। घेरिसकेपछि अब त्यहाँ बस्नुपर्ने उद्देश्य थियो, उनीहरूले पनि बचाउनु पर्ने थियो। छतबाट, छत भनेका खर्का घरका छत, त्यहाँबाट हाम फालेर म बारीमा गएँ। सारा मकैका बुटहरू गुहासहितका थिए त्यति बेला। त्यहाँनिर गएर लुक्नु थियो रातभरि। बेलुका 9:30 बजे त जम्मा पुलिस आएका थिए अघि, रातभरि जो लुकेर कहीँ बाहिर जानु थियो। त्यहाँनिर मैले झमक्क झप्की खाँदाखेरि कस्तो देखेँ म मर्न त म त्यति बेला पनि मरेँ, तर पुलिसहरूले लखेटिराखेका छन्, किनकि घटना त्यो थियो, सान्दर्भिक थियो। म भागेको छु आकाशमा, पुलिसहरूले जमिनबाट लखेटिराखेका छन् बन्दुक लिएर, पुलिस उड्न सकेको छैन, म आकाशमा उडिरहेको छु। कैयौँ पटक यसरी मैले शरीर छोडेँ र शरीरभित्र प्रवेश गरेको पनि मलाई थाहा छ र यस्तो धेरै पटक भयो। बाँकी सद्गुरु बिना केही पनि हुने रहन्छ र कहीँ मेरो चेतना विकसितै भएन, म जस्ताका तस्तै थिएँ। त्यत्रो शरीर छोडेको मान्छे शरीरमा बार बार प्रवेश पनि हुन्थ्यो र म जस्ताका तस्तै थिएँ। त्यसबाट जस्ताका तस्तै नै हुन्छ। यसैले एउटा विद्या छ जुन विद्यालाई मृत्युञ्जय साधना भनेर भनिन्छ। यस मृत्युञ्जय साधना मार्फत सम्भवतः हामीले मृत्युलाई थाहा पाउँछौँ, मृत्युपछिको अमरतालाई थाहा पाउँछौँ र यस अमरतालाई थाहा पाइसकेपछि त्यसपछि हामीले सम्पूर्ण हाम्रो समग्र जीवनलाई थाहा पाउँछौँ, जीवनको श्रृङ्खलालाई थाहा पाउँछौँ, जन्म जन्मको श्रृङ्खलालाई हामीले थाहा पाउँछौँ। यसको अभ्यासको हामी सुरुवात गर्दैछौँ। यी 7 दिनमा कसैलाई मुबारक होस् या कसैलाई 7 वर्षमा मुबारक होस्, त्यो चिज हुनु छ, तर त्यसको हामीले आकाङ्क्षा गरेर प्रवेश गर्नु छैन। केवल म साधना गर्दैछु यति मात्रै अवस्थामा हामीले प्रवेश गर्नु छ र यसरी प्रवेश गर्ने क्रममा हाम्रो कुनै प्रकारको आकाङ्क्षा भएन भने र यो गुरुद्वारे जो मरे त्यस प्रकारको मृत्यु हाम्रो शिर दिन सक्ने मृत्युको अवस्था हाम्रो भावनामा पैदा भयो भनेदेखि सम्भवतः हामीले यस 7 दिनको साधनाबाट धेरै बहुमूल्य कुरो जीवनको लिएर जान सक्नेछौँ र अमृतको एक अवस्थामा पुग्न सक्नेछौँ। र यो जो मृत्यु हामीले थाहा पाउँछौँ र यो शरीरलाई छोडेपछि कसरी कहाँ गइने रहेछ यो कुरो अनुभूत रूपले थाहा पाउँछौँ, अर्को शरीरमा कसरी प्रवेश गर्ने रहेछ यो कुरो हामीले अनुभूत रूपले जब थाहा पाउँछौँ, त्यो थाहा पाइसकेपछि हामीलाई अमरताको बोध हुन्छ। र यो शरीर त कपडा जस्तो पो रहेछ, भेहिकल जस्तो पो रहेछ, गाडी थोत्रो भएपछि हामीले छोडिदिन्छौँ, थोत्रो भइसकेपछि त्यो गाडी चढिरहँदैनौँ। त्यो आजकल त कसो गर्छौँ भने अलिकति पुरानो हुन थाल्यो भने पनि छोडिदिन्छौँ गाडीलाई त हामीले, तर यो शरीरप्रतिको माया ममता हाम्रो अलिकति गहिरो छ गाडीको भन्दा, त्यसैले अलिकति यसले खल्लरपन पाउनुपर्छ, त्यसपछि मात्रै हामी छोड्छौँ। र हामीले थाहा पाउँछौँ कि यो त यस प्रकारको भेहिकल रहेछ, गाडी जस्तो रहेछ, यस प्रकारको गाडीलाई कैयौँ पटक हामीले छोडेका रहेछौँ र कैयौँ पटक नयाँ नयाँ गाडीमा हामी बसिरहेका रहेछौँ, बसिसकेका रहेछौँ। यस्तो कुरो हामीलाई थाहा लाग्न सक्छ र यो कुरो जब थाहा लाग्यो तब अमरता हासिल भयो।
अमरता हासिल भयो, मृत्युञ्जय साधना अमृत समाधिमा रूपान्तरित भयो। अब हामीले अमृत प्राप्त गर्यौं, अमरता प्राप्त गर्यौं। अब हामी त्यसपछि कहिले मर्दैनौं, हाम्रो अमरता प्राप्त हुन्छ, त्यसपछि हामी कहिले मर्दैनौं अनि बडा निष्फिक्री रहन्छौँ। निष्फिक्री रहेर हामी पनि कबीरले जस्तो बोल्न सक्छौँ, जिस मरणी से जग डरे मेरो मन आनन्द, कब मरिहूँ कब भेटिहूँ पूर्ण परमानन्द। यो शरीरलाई त जहिले पनि यो शरीर जान्छ, लैजान हतार पनि छैन। कबीरलाई जतिको हतार छैन, कबीरले हतार गर्नाले 118 वर्ष बाँच्नु पर्यो। यो गीत त उनले 70 वर्षमा गाए होला न, हो कि 70 दुना लगाइदियो प्रभुले त धेरै लामो। यसैले अब त्यो कबीरको सूत्रलाई जिस मरण से जग डरे मेरो मन आदन, यति त ठिक छ, कब मरिहूँ कब भेटिहूँ पूर्ण परमानन्द, यति सूत्रलाई हामीले अहिले गोप्य नै राखौँ, हगि कहाँ हामीलाई पनि त्यत्रो विश्वासै आयो दिएर हैरान परेशान परमात्माले नपारोस्, हगि भन्दाखेरि यो एउटा अवस्था साधनाको हो। यसो जुन चिज जानेवाला छ यति 7 दिनमा, त्यसलाई मैले संक्षिप्तमा तपाईहरूका अगाडि राखेँ र यसमा हामीले जत्रो भाँडो लिएर आएका छौँ त्यति प्राप्त गर्न सक्छौँ। हाम्रा कामनाहरू छन्, काम क्रोध लोभ मोह अहङ्कार छ। त्यो काम क्रोध लोभ मोह अहङ्कारका साथमा हामी आइरहेका छौँ भने हामीले धेरै कुरो केही लिएर जान सक्दैनौँ। थोरै बुद्धि थोरै प्रज्ञा लिएर जान्छौँ, किनभने धेरै ठुलो झिटीझाम्टी त हाम्रो छँदैछ नि, त्यो झिटीझाम्टीले यसलाई राम्रो तरिकाले बस्न दिँदैन। हामीले ईर्ष्या द्वेष रागहरू लिएर आएका छौँ, त्यो ईर्ष्या द्वेष रागहरू बिदा भएनन् भने पनि हामीले त्यस्तो चिजलाई धेरै ठुलो अवस्थामा लिएर जान सक्दैनौँ। हामीले ठुलो बुद्धि लिएर आएका छौँ, त्यो बुद्धि ठुलो लिएर आएका छौँ भने पनि बुद्धिको भारी हामीसँग छँदैछ। कहाँ यस्तो हल्का फुल्का परमात्मा फेरि भित्र प्रवेश गर्छ र त्यो चिज हामीले लिएर जान सक्दैनौँ, हगि। त्यस अवस्थामा हामी खाली हात त जाँदैनौँ, तैपनि हामीले कहीँ हत्केलामा, कहीँ कुनै हाम्रो आकाशको चिदाकाशको कुनै एक कुनामा यस चिजलाई लिएर मात्रै जान सक्छौँ, यदि हामीसँग यस प्रकारका कुनै पनि भारी छैनन् भने। कुनै पनि भारी हामी बोकेका छैनौँ, मैलो च्यादर ओढेर हामी आएका छैनौँ भनेदेखि हामी निश्चित रूपले त्यो अवस्था प्राप्त गर्न सक्नेछौँ। एउटा भजन आउँछ नि, तपाईँहरूलाई थाहा छ, यो कसले गाउँछिन् भन्दाखेरि अनुराधा पौडवालले गाएको मैले सुनेको छु अघि। मैली चादर ओढके मैं कैसे तुम्हारे पास आऊँ, यस प्रकारको भजन छ। मैलो च्यादर ओढेर म तिम्रो पास कसरी आउन सक्छु, तिम्रो नजिकमा। परमात्माले मैलो च्यादर मन पार्दैन, गन्दा नली मन पार्दैन, गन्दा नालीको पानी पेटमा भएसम्म पनि उसले आत्मसात गर्दैन, आलिङ्गन गर्दैन। मैलो च्यादर बहुत गनाउँछ, मेरै नाकमा त पसिना आयो भने गनाउँछ, तपाईँहरूकै नाकमा त गनाउँछ हगि भन्दाखेरि परमात्माको नाक त यसभन्दा सुकिलो छ होला होइन, सेन्सिटिभ छ होला होइन। त्यसैले उनले बडा गजबसँग भन्छन् कि मैले च्यादर ओढके कैसे मैं तुम्हारे पास आऊँ, यो मैलो च्यादर ओढेर पनि हुँदैन। त्यसैले च्यादरको निर्मलीकृत। अब अरू केही काम भएन भने पनि हामी यो 7 दिनमा च्यादर निर्मल गराउने, च्यादर धुने कला सिकेर जानेछौँ र अब गएर त्यसपछि खुरु खुरु आफ्नो मैलो च्यादर धोएर सफा पारेर फेरि आउँछौँ र सफा च्यादर ओढेर आइसकेपछि फेरि सायद परमात्मासित हाम्रो मिलन घट्छ त निश्चित रूपले घट्छ। किन आज यत्रो आयोजन भइसकेको छ, यति लायलैत हामी भइसकेका छौँ र यसरी हाम्रो भावना जागिसकेको छ भने निश्चित रूपले घट्छ। तर अलिकति एक कदम दुई कदम हामीले हिम्मतिलो भएर अगाडि सार्नु छ र हाम्रा जति पनि मैला धैलाहरू छन्, जति पनि अहङ्कार आदिका काम क्रोध लोभ मोहका पोकाहरू छन्, ती पोकालाई विश्राम दिनु छ र आशा छ तपाईहरूले यस कार्यलाई खुब प्रेमपूर्वक र मेहनतपूर्वक गर्नुहुनेछ। रुटिन तपाईहरूलाई बताइदिइसकेको छ र तपाईहरूको प्रेम, तपाईहरूको लगन अनि तपाईहरूको मेहनत भोलि बिहानबाट हामीले खोज्नेछौँ र त्यसलाई हामीले आशा गर्नेछौँ र त्यही अनुसारको लगन मेहनत गर्नुहोला सजिलोसित। र गर्ने तरिकामा पनि म तपाईहरूलाई बताइदिन्छु कि एकदम सिरियसली गम्भीर बनाएर हामी लैजाने छैनौँ। गम्भीर बनाएपछि त पाइँदै पाइँदैन, किन हामी गम्भीरतामै डुबेको डुबे हुन्छ। त्यसकारण कोही पनि गम्भीर नबन्नुहोला र अगम्भीर काम क्रियाकलापहरू यहाँ भयो भने खुसी भएर जस्तो आज नाचिरहनु भएको थियो त्यस्तो नाच्नुहोला। यसैले धेरैजसो त नृत्यले हामीलाई हल्का बनाउँछ, निर्भर बनाउँछ, रिल्याक्स बनाउँछ। जति रिल्याक्स हुन सक्यो, जति स्ट्रेस फ्री हुन सक्यो, जति गम्भीरता जान सक्यो, जति केटाकेटी जस्तो हुन सक्यो, त्यति हामीलाई समाधिमा प्रवेश गर्न सजिलो हुनेछ।
यसैले गर्दाखेरि नृत्य हाम्रो बहुमूल्य विषयवस्तु बन्नेछ भोलिदेखि, र त्यो बहुमूल्य विषयवस्तुमा हामी कसैले कसर नराखिकन नाच्नेछौँ। र जसको शरीर कमजोर छ, कमजोर मान्छेले ठिक्क नाच्नेछौँ, जसको शरीर बलियो छ अलिकति ऊर्जालाई छन्द दिएर उचालेर नाच्नेछौँ, सबै नाच्नेछौँ। कसर गरेर कोही पनि बस्ने छैन। तपाईँले ऊर्जा उचाल्नु भएन, तपाईँको नृत्य भएन, यसमा तपाईँले परिश्रम गर्नु भएन, कसो गर्ने होला भनेर आचार्यहरूले, धर्मपालहरूले यताबाट भन्नु नपरोस्। र यस तरिकाले खुब छन्दसित हामी सबै अगाडि बढ्नेछौँ। आचार्य जो छ तपाईँको गाइड हो र तपाईँहरूलाई पग पगमा यसो साथ दिने मात्रै हो, त्यो तरिकाले साथ दिँदै जानेछ। र तपाईँहरूको र उसको बिचमा पनि ठुलो भिन्नता छैन। उसले तपाईँहरूले भन्दा चारवटा कपडा अलिकति बढी फटालेको छ, चारवटा कपडाको उसलाई बढी अनुभव छ, चारवटा वर्षको उसलाई बढी अनुभव छ, फरक यति मात्रै हो। त्यसकारण त्यो आचार्य आदि जन्तुलाई पनि धेरै माथि र तपाईँहरूलाई धेरै तल पनि नदेख्नुहोला। त्यसो भयो भने पनि नृत्यको उमङ्ग आउँदैन। अस्ति बेलुका मैले यहाँ हेर्दै थिएँ, अस्ति साधकहरूलाई नाच्ने इच्छा लागेछ, आज तपाईँहरूले आफ्नो तरिकाले जे गर्नुहुन्छ गर्नुहोस् भनेर म विश्राम गरेँ बेलुका बेलुकाको सत्सङ्गमा। अनि फेरि मलाई आउनै इच्छा लाग्यो, खुब यतातिर बाजा बजिरहेको छ, नृत्य चलिरहेको छ, एकचोटि त जाउँ कमसेकम भन्ने जस्तो आयो। र म त्यहाँनिर आएर ढोक्कै नेर कसरी आएको थिएँ, यस्तो तालमा नाचिरहेका थिए। मानिलिउँ साधकहरू पन्छी हुन्, यिनका त खुट्टा नै भइमा छैन, त्यसरी नाचेका थिए हल्का फुल्का। मलाई देख्दा साथ भारी भरकम अब सेन्टरमा आउन थाल्यो, पुरा सेन्टरमा आउन थाल्यो, भारी भरकम नाच्न थाल्यो, अभिनयपूर्ण सुस्त सुस्त सबै थामियो। त्यो त्यस्तो भयो भनेदेखि बडा अप्ठ्यारो हुनेछ। त्यस्तो भयो भनेदेखि हामीले जे कामको लागि आएका छौँ त्यो गर्न सक्ने छैनौँ। पन्छी जस्तै हुनु छ, पन्छी जस्तै नाच्नु छ। काफी व्यक्तिहरूले त आज ओभरवास शङ्ख प्रक्षालन गर्नुभएको छ, शरीर पखाल्नु भएको छ, वा पेट सफा भयो भने साधना गर्न असाध्यै सजिलो हुन्छ। र खाने चिज पनि अलि हल्का छन्, त्यसलाई तपाईँहरूले कृपापूर्वक चबाएर लिइदिनुहोस्, खुब चबाएर पिइदिनुहोस्। र ओशोले बार बार भन्नुहुन्छ कि 3 भाग 4 भाग खानुहुन्छ भने 3 भाग खानुहोस्, एक भाग कमसेकम त्यो परमात्माको तपाईँ साधना गर्नुहुन्छ, ऊ गएर बस्ने ठाउँ पनि त छोडिदिनुहोस् भन्नुहुन्छ क्या। त्यस्तै हामीले ख्याल गरौँ, हामी बरु 3-4 पटक थोरै थोरै खाउँला होइन त, बाँकी एकैचोटिमा पेट भरेर नखाउँ, परमात्मालाई बस्ने ठाउँ छोडेर खुब चबाएर हल्का भोजन यस्तो तपाईँहरूले अवश्य गर्नुहुनेछ। र यी 7 दिन मेरा तपका दिनहरू हुन् भनेर तपाईँहरूले जान्नुहोला, बुझ्नुहोला। यी 7 दिन मैले आफ्नो यो तप जीवन शरीर चेतनालाई उत्सर्ग गर्नको निमित्त आइरहेको छु, यस्तो प्रकारको भावना राखिरहनुहोला। र यही तरिकाले हामी छन्दबद्ध भएर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई यो छन्द, यो भावना, यो ध्यान, यो साधना, यो समाधि सब मुबारक होस् र यसबाट तपाईँहरूको चेतना जागरण होस्। यति प्रार्थना मैले भगवान ओशोसित र परमात्मासित गर्दै तपाईँहरूसित म बिदा लिन्छु। हरि ओम तत् सत्।